त्यसपछि भएनन्। अनि हाम्रा यहाँका लिखे चाहिँ जीवनभरि एउटा लिखे बुढो, ए अचम्म नि, यी लिखे कस्ता हुन् हो, यिनीहरू लाज पनि लाग्दैन कि?
म मात्रै भइरहँ।
माओवादीको त सिद्धान्तको जडै सम्पूर्णलाई विद्रोह गर्ने अधिकार हुन्छ भन्ने हो, आत्मनिर्णयको अधिकार हुन्छ भन्ने हो। अनि आफू चाहिँ एउटा गीत पनि गाउन नदिने, म तरुनी भइन अथवा स्वास्नी भइन, अँगालो हाल्न पाइन, अनि जाडो भयो भनेको त हो नि, त्यस्तो भन्न पाइन्छ? द्रोणाचार्यको श्रीमतीहरूले दसैँ खर्च मागेर हिँडेको मैले देखिरहेको थिएँ। हेत्तेरिका, जीवराज आश्रितको श्रीमतीले कुबेर शर्माको अगर दसैँ खर्च माग्नु पर्यो भने सुरेन्द्र केसीको हालत के होला भन्नु त? अहिले यो 10 वर्षमा 5 अरबको स्वास्थ्य उपचारको लागि 5 अरब राज्यको ढिकुटीबाट यिनीहरूले बाँडेका छन्। केपी ओलीले मात्रै 18 करोड लिएका छन् त्यसबाट। जो आफै भिखमङ्गा छ, हामीलाई के दिन्छन् र यिनीहरूले? आफ्नै छोरी ज्वाइँ सम्धि बनाउनेले पनि हामीलाई आशे हामीलाई बनाउँछ नि, हामीलाई थाहा छैन यिनीहरूले कसरी के बनाउँछन्, हामीलाई थाहा छैन। अनि यिनीहरू छाती पिट्यो भने केही पाइँदैन, त्यो थाहा छैन हामीलाई। जसले आफ्नो छोरी बुहारीलाई बनाउँछ त्यसले जनतालाई गर्छ कहिले? आफ्नो ज्वाइँ भाइ भतिजो सम्धि यस्तोलाई मात्रै। अब अहिलेकै भिसी पनि गोविन्दराज जोशीको साडु भनेर सुनेको थिएँ मैले। प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्ने होइन नि त यिनीहरू। अनि तिनैसँग भोलि गएर यिनीहरूले कसरी सरकार बनाले, मामुली कुरा होला त यो।
हाम फालेर
अनि मर्नु परिरहेको छ। ऊ टिचिङ अस्पतालबाट हाम फालेर किडनी हो बिचरा, म आफू क्यान्सरको पीडित छु, मलाई थाहा छ यसमा कति खर्च हुन्छ भनेर। मैले चाहिँ एक रुपियाँ पनि नपाउनु पर्ने के कारण हो त्यस्तो? यिनको दलाल नभएको, लठुवा नभएको हुनाले पाइँदैन। आफ्नो स्वाभिमानमा बस्नेले चाहिँ यो देशको यो राज्यबाट केही पनि नपाउनु पर्ने, त्यस्तो पनि कम्युनिस्ट सरकार हुन्छ। राष्ट्रपतिको नाममा उनीसँग जोडेर विलासितापूर्ण पूर्वाधार खरिदको कुरा त गरियो त, त्यो नेपाली जनताले मन नपराएकै विषय हो। कुकुर भनेको चाहिँ खिचो कुकुर कस्तो हुन्छ भने भुक्नु पर्ने ठाउँमा भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्दा नै डिस्टर्ब गर्छ। अहिलेका युवाहरूले त्यही कुरा गरिरहेका छन्। जस्तो विद्यार्थी युनियनको निर्वाचन युवासँग सम्बन्धित हो नि त। व्हाइट बडी सिद्धिँदा, नेवानी सिद्धिँदा एक शब्द नबोल्ने, एनसेल प्रकरणमा एक शब्द नबोल्ने, अख्तियार आफै डकैतीको शैलीमा भ्रष्टाचारको चाहिँ सेल बनेर बसेको रहेछ त्यो अख्तियार, एक शब्द नबोल्ने, अनि यहाँ किन बोल्ने,
एनसेल प्रकरण वा निर्मला बलात्कार त्यो प्रकरण हिजो आएर बुवा आमाले अब हामी सरकारसँग हार्यौँ, सक्दैनौँ र हामीले यो विरोध प्रदर्शन जुन प्रशासन अगाडि थियो त्यो पनि टुङ्ग्याए।
अनि एक शब्द नबोल्ने, आर्यो, अनि एक शब्द नबोल्ने, त्यसपछि त जे पनि हुन सक्ने भयो।
यति भइरहँदा प्रचण्ड चुप लाग्छन् अब?
उनले त चुप लाग्ने राजनीतिबाटै आफूलाई अगाडि ल्याइरहेछन् नि त। चुप लाग्नु नै उनको राजनीति हो। जति उनी चुप लागे त्यति नै उनको सम्भावना बढ्छ। यिनका चिल्ला गाडी पनि त्यहीँबाट आएका हुन्। राष्ट्रपतिले चढ्ने भनिएको 1.5 अरबको हेलिकप्टरको पैसाको स्रोत पनि त्यही हो। आफ्ना छोराछोरीलाई चाहिँ डाक्टर इन्जिनियर बनाएर मोज गराउने, दुनियाँका छोराछोरीलाई या त रोल्पामा शहीद बनाउने, होइन भने मलेसियामा लगेर मुड्ने।
नेपाल रैबार समय र खबर हेर्दै हुनुहुन्छ। देश विदेशका सम्पूर्ण दर्शकहरूलाई स्वागत अनि नमस्कार गर्न चाहन्छु। देशमा चलिरहेका विभिन्न प्रकरणहरू सँगसँगै देशको राजनीतिक अवस्था सँगसँगै देशमा के भइरहेको छ र अब के हुन्छ लगायतका जिज्ञासा तपाईहरूलाई लागिरहेका छन् भने ती जिज्ञासाहरू मेट्न हामी तपाईहरूमाझ उपस्थित भएका छौँ र ती जिज्ञासा मेटाउने एकजना प्रखर वक्ता जसले तपाईहरू नाम मात्रै सुन्दा उहाँको त्यो आवाज, उहाँका ती कुराहरू सुनिरहौँ, आहा कति मिठा भनेर विभिन्न जिज्ञासा प्रतिक्रियाहरू अथवा कमेन्टहरू हामीलाई गरिरहनुहुन्छ, खरो टिप्पणी गर्नुहुन्छ नामै तोकेर। उहाँले विभिन्न व्यक्तिहरूको नामै तोकेर त्यो विषयमा तपाईहरूलाई सत्य तथ्य कुराहरू बताउन उहाँ कहिले पनि हिचकिचाउनुहुन्न। प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ हामीसँग। नेपालको वाम आन्दोलनमा पहिलो PhD गर्नुभएका प्राध्यापक सुरेन्द्र केसीसँग नेपालमा कम्युनिस्टको दुई तिहाई अथवा बहुमतको सरकारले गरिरहेको काम सँगसँगै नेपालमा वाम आन्दोलनको अवस्था र यी पछिल्लो समय देखिएका विभिन्न समस्याहरू, विभिन्न प्रकरणहरूमा आज हामी केही टीका टिप्पणी गर्नेछौँ। आउनुहोस्, आजका पाहुना प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई स्वागत गरौँ। सर नमस्कार अनि स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? दिल्ली पुगेर आउनुभएको छ, स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य त सामान्य नै छ। अब बडी स्क्यान ठिकै भनेको छ। अब त्यहाँबाट एउटा ब्लड फेरि बम्बे पठाउँछ, त्यसको चाहिँ महिना दिनपछि रिपोर्ट आउँछ, त्यसपछि फाइनल भन्न सकिन्छ। सामान्यतया अहिले ठिकै छ।
भने अहिले अरू समयभन्दा अहिले अझै स्वस्थ हुनुहुन्छ?
ठिकै, अब किनभने यहाँ मेरो अस्वाभाविक त्यस्तो समयमै अपरेसन गरेको हुनाले त्यस्तो अस्वाभाविकता मैले झेल्नु परेन। सामान्य त्यस्ता कुराहरू केही पनि छैनन्। सामान्य त अब फलोअपमा बस्ने हो, औषधि खाने हो, असामान्य मैले झेल्नु परेको छैन अहिले।
देश विदेशबाट हजुरलाई मन पराउने धेरै दर्शकहरू छन् र अहिले देशमा विभिन्न किसिमका प्रकरणहरू अथवा यी मुद्दाहरू उठिरहेका छन् र यसमा तपाईँको विचार जान्न चाहने पनि धेरै दर्शकहरू हामीसँग हुनुहुन्छ र धेरै नेपाली युवा जमात नेपालीहरूले त्योमा सुरेन्द्र केसी सरको कस्तो प्रतिक्रिया छ भन्ने एक किसिमको आवाज उठेको छ र तपाईँले कुनै पनि मुद्दामा फरक धारको अथवा एउटा सत्य तथ्य विश्लेषण गर्नुहुन्छ भन्ने अब त छाप नै परिसक्यो। दिल्ली पछि तपाईँ दिल्ली रहँदा अथवा त्यहाँबाट फर्किँदा देशमा विभिन्न किसिमका एउटै गीतले सरकारै हल्लासम्मका कुराहरू भएका छन्। अहिले नेपालको यो अवस्था कसरी हेरिरहनु भएको छ, नेपालमा के भइरहेको छ भन्दा के भन्नुहुन्छ?
अब नेपालमा 2007 पछि एउटा अस्थिरताको दौर राजनीतिमा पसेको हो। त्यसको कारणले 17 साल आयो। 17 सालपछि 29 वर्षसम्म एक प्रकारको स्थायी शासन हामीले देख्यौँ। त्यो चाहिँ निरङ्कुश भए पनि त्यसले कतिपय कुरामा मुलुकलाई स्थायित्व दिने, विकास निर्माणको पूर्वाधार खडा गर्ने, शिक्षा, स्वास्थ्य, सडक, सञ्चार, विद्युत यस्तो कुरामा केही गरेको र त्यसको परिणाम, त्यसको प्रतिफल चाहिँ नेपाली जनताले कुनै न कुनै रूपमा अहिले पाइरहेको बाहेक ती पूर्वाधारहरूलाई सक्ने भन्दा अर्को काम भइरहेको म देख्दिनँ दुर्भाग्यले नेपालमा। जसले गर्दाखेरि चाहिँ युवाहरूको रोजगारीको जे पूर्वाधारहरू हिजो थिए ती पूर्वाधारहरू अझ खस्किएको र उनीहरू चाहिँ सानो रोजगारीको लागि देश विदेशमा भौतारिनु परेको यो खालको समस्यामा म ठुलो पङ्क्ति देख्छु। एउटा कुरा यो भइरहेछ। त्यसपछि चाहिँ 46-47 सालको परिवर्तन भयो। 46-47 सालको परिवर्तनपछि चाहिँ 7 देखि 17 मा जे कमीहरू राजनीतिमा रहेका थिए ती राजनीतिक कमीहरूको पुनरावृत्ति हुँदैन कि भन्ने नेपाली जनताको ठुलो अपेक्षा थियो र हाम्रो आकाङ्क्षा पनि त्यही नै थियो। तर फेरि 3 वर्षमै नेपाली काङ्ग्रेसको बहुमतको सरकार ढल्यो, मध्यावधिको नौबत आइलाग्यो। अब ठुलो दलको रूपमा एमाले त्यो बेला अल्पमतको सरकार चलायो। अब उनले के गर्ला कसो गर्ला भन्ने कुराहरू पनि त्यहाँ थिए। कम्युनिस्टको सरकार फलानो भन्ने चाहिँ आम जनमानसको बुझाइ थियो त्यो बेला। नभन्दै त्यसले पनि 9 महिनामै फेरि सरकारबाट बाहिरिनुपर्ने परिस्थिति सिर्जना भयो। उसले पनि मध्यावधिको हत्कण्डा अपनायो, अदालतले त्यसलाई फेरि रोकिदियो। अस्थिरताका दौरहरू चल्दै गए, माओवादी जन्मियो, राजाले कदम चाले, फेरि 17 साल दोहोरियो। 62-63 सालको जनआन्दोलन भयो, माओवादीहरू मूल प्रवाहमा आए। माओवादी आएपछि चाहिँ केही हुन्छ कि भन्ने हामीलाई आश थियो। धेरै मान्छेले बाबुरामबाट पनि बढी आशा गरेका थिए। मैले अब बाबुरामबाट त सम्भव छैन भन्ने नै मेरो सोचाइ थियो, तर प्रचण्डले चाहिँ केही गर्छन् कि भन्ने मलाई पनि लाग्थ्यो। दुर्भाग्य यी सबै कुराहरू हाम्रो लागि चाहिँ निराशाजनक नै भए। अब अहिले फेरि मानिसले सोध्ने जवाफ दिने कुरा मात्रै हो, तर तात्विक रूपमा यो 7 पछि प्रवेश भएको अस्थिरता र राजनीतिमा नातावाद, कृपावाद, तेरो मेरो, भ्रष्टाचार, लुट, यो नै 7 सालमा पस्यो र त्यसैको पछिल्लो रूप मात्रै अहिले मुलुकमा व्याप्त छ। नेपाली जनताले सुख पाउने कुरा भएको छैन, अझ दुःख पाइराखेका छन्। दाजुभाइहरू चाहिँ अरबमा गएर काटिनुपर्ने, मलेसियाबाट लुटिनुपर्ने, दिदीबहिनीहरूलाई चाहिँ अफ्रिका जस्तो मुलुकमा लगेर नाङ्गै नचाउने, विभिन्न किसिमले उत्पीडन बेहोर्नु पर्ने, रेपमा पर्ने, यो दुष्चरित्रमा कुनै पनि कमी आएको छैन। सँगसँगै देशभित्रै पनि अब बलात्कार जस्तो घटना त अब आम नै भएर गयो। व्यथिति र विकृति विसङ्गतिहरू पनि घट्ने जस्तो भएन। सबभन्दा निराशाको कुरा चाहिँ के भने यो सब कुरामा मोनिटरिङ गर्ने कुनै संस्था र संयन्त्र पनि हाम्रो देशमा देखिएन। किनभने राष्ट्रपति आफै यो व्यथिति विकृतिको वाहक हो कि भने जस्तो मेसेज तल गयो। प्रधानमन्त्रीले समेत यो कुरामा जवाफदेहिता र संवेदनशीलता अपनाएको पाएन। उल्टो सरकारवालालाई गाली गर्ने, असन्तुष्टि आवाजहरूलाई दमन गर्ने, अराजकता र अशिष्ट शैलीबाट त्यसलाई चाहिँ होच्याउने यी खालका चाहिँ व्यवहार र आचरणहरू व्याप्त बने। त्यो भएको हुनाले राजनीतिक रूपमा एउटा प्रशोधनको एउटा प्रक्रिया देखिएन।
कमी कमजोरीहरूबाट सिक्ने, किनभने कमी कमजोरी त कोहीबाट पनि भइहाल्छ, हामीबाट पनि हुन्छ, अरूबाट पनि हुन्छन्, सरकारमा पनि भयो भने त्यो ठुलो कुरा पनि होइन, अनौठो कुरा पनि होइन। ठुलो र अनौठो कुरा चाहिँ के भने त्यस कुराबाट किन सिक्दैन हाम्रो नेतृत्व, किन अझ जबरजस्ती गर्छ? अब भ्रष्टाचारको कुरा त यति व्याप्त भयो कि अख्तियारको आयुक्त नै भ्रष्टाचारको हेडक्वार्टर भन्ने कुरा पुष्टि भयो। सरकारका सचिवहरूलाई नक्कली बिलमा सही गराउन विवश बनाउने, अब सञ्चार यो पर्यटन सचिवलाई फेरि बलिको बोको बनाइयो। खानेपानी सचिवले त जाते जाते के भने भनेदेखि मन्त्रीले एउटा डकैतीको शैलीमा मैले हराएको नमानेको हुनाले सार्दिएको भन्ने भाषा प्रयोग गरिन् भनेदेखि सचिवले चाहिँ राष्ट्रलाई 7 अरबको घाटा हुने देखेपछि मलाई त्यहाँबाट चाहिँ छुट्टी दिइयो भन्ने भाषा प्रयोग गरे। अब यसलाई कुन शब्दले के भन्ने मसँग त कुनै पनि शब्द छैन, किन आलोचना यिनीहरू सुन्नै चाहँदैनन्। अत्यन्त अशिष्ट र अभद्र मान्छेहरू मन्त्री छन्। उनीहरूको भाषावली र शब्दावली हेर्दाखेरि उनीहरू यति अशिष्ट र अराजक लाग्छ, तिनीहरूलाई मन्त्री बन्न पनि लज्जाबोध भन्छ लाग्छ, लज्जा हुन्छ मलाई चाहिँ। किन यस्तो गरेको खड्गौलीले मैले बुझ्न सकेको छैन।
जस्तो सरकार, वर्तमान सरकारको 5 महिना हुँदा मैले हजुरसँग कुरा गरेको थिएँ, मैले मन्त्री परिषदका ती मन्त्रीहरूको नाम भन्दा हजुरले जे भन्नुभएको थियो ठ्याक्कै आज हामी त्यहीँ पुगेका छौँ एक 5 महिना पछि। र त्योभन्दा अगाडि कुरा गरेको थिएँ तपाईँले यो एकीकरण हुन्छ हुँदैन र भयो भने यदि एकीकरण हुन्छ भने म वामलाई नै सपोर्ट गर्छु चुनावमा जस्तो कुरा गर्नुभएको थियो। आजको दिनमा के भन्नुहुन्छ सर, वाम नै हुनुहुन्छ या कङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ?
होइन, म त गुण र दोषको आधारमा भोट हाल्छु, कहिले काङ्ग्रेसलाई पनि हाल्छु, कहिले वामपन्थीलाई पनि हाल्छु, कहिले कसलाई पनि हाल्छु। त्यो कुरालाई मैले कहिले पनि महत्त्व दिएको छैन। मलाई चाहिँ राष्ट्रिय मुद्दाहरूमा अलिकति म सरोकार राख्न खोज्छु। जस्तो 45-46 सालमा चाहिँ नाकाबन्दीको नौबत आएको थियो, त्यति बेला राजाको शासन थियो। राजाकै शासन भए पनि त्यो नाकाबन्दीलाई चाहिँ झेल्नुपर्छ, प्रतिरोध गर्नुपर्छ भन्ने मेरो अभिप्राय थियो। यहाँका बेहुदाहरूले मलाई नै दरबारिया भन्थे, होइन? त्यसपछि खड्गौलीको पालामा पनि यही नाकाबन्दीको कुरा आयो, यी बेहुदाहरूले फेरि मलाई एमाले भनिदिए। माओवादी भन्नेले पनि केही राष्ट्रिय मुद्दाहरू उठाएको र ती मुद्दाहरूको सम्बोधन देशले गर्नुपर्छ, आतङ्कवादी भन्दै यिनीहरूलाई निषेध गर्ने र दमन गर्ने शैली ठिक हुँदैन भन्थे। यिनीहरूले फेरि मलाई माओवादी भन्थे। त्यस कारणले यिनीहरूको त कुरा गर्नु पनि बेकार जस्तो लाग्छ मलाई, जे मन लाग्यो त्यो भन्छन्। म चाहिँ मुद्दामा जान्छु,
भने आज वाम पार्टीको बहुमतको सरकारले उठाउनु पर्ने मुद्दा उठाएको छ
होइन? उसले त मुद्दा उठायो, जनताको मनमा आकाङ्क्षा बढाइदियो, तर त्यो अनुसारको आचरण गरेन, समस्या त्यो हो। जस्तो उसले चाहिँ सिन्डिकेटको कुरा उठायो, सुनकाण्डको कुरा उठायो, खाल्डाखुल्ली सडकका खाल्डाखुल्लीको कुरा उठायो, समयमा काम नगर्ने ठेकेदारहरूको कुरा उठायो, हाम्रो मनमा एउटा हौसला जगाइदियो। अब हामीलाई हो कि भन्ने जस्तो कुरा भयो। जस्तो नाकाबन्दीको बेला खड्गौलीले एउटा प्रतिरोध गरे, हामीलाई हो कि भन्ने लाग्यो नि। भए त उनले चुनाव जित्ने हत्कण्डाको रूपमा त्यो चिज प्रयोग गरेको भन्ने देखियो। अब हिजो नाकाबन्दीको बेला खड्गौलीले लडेको कुरामा साथ दिँदा ए लु हिजो खड्गौलीलाई साथ दिने अहिले विरोध गर्ने, राजदूत हुन पाएन र यस्तो भन्छ भन्छन्। अब यस्ता बेहुदाको के जवाफ दिने, कसरी जवाफ दिने? किनभने जवाफ दिँदा दिँदा जवाफै सिद्धिसके। अब हामीले त गुण र दोषको आधारमा हो, कसैले राम्रो काम गरेको छ भने बाबु तिमीले राम्रो काम गरेको छौ नभन्ने, देशमाथि हस्तक्षेप भएको छ भने हस्तक्षेप भयो नभन्ने, मुख बाँधेर बस्ने, त्यस्तो हुन्छ? त्यस्तो हुनै सक्दैन त्यो। अब उनीहरूले त्यो हस्तक्षेपको कुरालाई पनि बेचेर खायो भने किन बेचेर खाएको भन्नु त पर्यो नि त, किन बेचेर खाएको भन्न नहुने। हामीले पार्टी एकताको कुरा आयो, पार्टी एकता स्वार्थको लागि भइरहेको छ भने बेकार हो भन्न नपाइने। उनीहरूले एकता गरे, एकता गरिसकेपछि हामीले भनेको कुरा त सँगसँगै मिल्दै आयो त, त्यो देखियो भने देखियो पनि नभन्नुपर्ने, के भनिदिनु पर्ने यिनलाई मैले त्यो केही पनि बुझेको छैन। तर मैले चाहिँ मूलत भन्नुपर्ने कुरा के भने गुण र दोषको आधारमा आफूलाई लागेको कुरा भनिदिएको हो, यसमा लेनदेनको कुरा केही पनि छैन। अब राजदूत इत्यादिको कुराहरूमा राजदूत पद चाहिँ 3 करोड मैले किनेको हुँ भनेर लक्की शेर्पाले भने नि त। मेन पावरको दलाललाई राजदूत बनाउनु हुँदैन, दलाललाई राजदूत बनायो भने दलाली हुन्छ भने होइन त, मैले भइरहेछ त दलाली। बेइमान अपरिपक्व र अब आलाकाचा केटालाई मन्त्री बनाउनु हुँदैन, उनीहरूले मन्त्री पदको गरिमा मेन्टेन गर्न सक्दैनन् भने होइन त मैले। अनि मेन्टेन भइरहेको छैन, मेन्टेन भएन त भन्नु नहुने फेरि। अनि अनि राष्ट्रपति यस्तो माग्ने देशको राष्ट्रपतिले महँगो जीवनशैली अपनाउनु देश र जनताको पक्षमा हुँदैन भन्ने हाम्रो तर्क हो। अब सञ्चार मन्त्री भन्छन् त्यसो भने राष्ट्रपतिले साइकलमा चढ्नुपर्ने, हामीले साइकल चढ्नुपर्ने भनेको हो। यस्तो माग्ने देशको राष्ट्रपतिले कत्रो गाडी चढ्नुपर्छ भनेर विवेक पुर्याउ, जनता मागेर रोएर हिँड्नुपर्ने, एउटा सुईको लागि भौतारिनुपर्ने, अनि तिमी चाहिँ 1.5 अरबको साइकल के अरे मोटर यो जहाज चढ्ने भने, हेलिकप्टर चढ्ने भने यसको अर्थ के हो न हामीले भनेको भन्न नपाइने। सर्वहाराको मन्त्री भन्ने, सर्वहाराको नेत्री भन्ने, अनि यो राष्ट्रपति ट्रम्पको भन्दा पनि महँगो जीवनशैली अवलम्बन गरेर मिल्यो त यो सर्वहाराको कुरा होइन, यो ठगी हो भन्ने लाग्यो मलाई, भन्न नपाइने। लोकतन्त्र भन्ने मनमा लागेको कुरा भन्ने, एउटा केटाले गीत पनि गाउन नपाउने, मनमा लागेको कुरा गीतमा तुनेर अनि सङ्गीत हालेर अनि लोक भाकामा एउटा गीत गाइरहेको कुरा व्यङ्ग्य पनि गर्न नपाइने। व्यङ्ग्य मन्त्रीकै छेउमा ठगी गर्नु पर्यो भने दोकाने हुनु पर्यो, लुट्नु पर्यो भने नेता हुनु पर्यो भने त प्रचण्डलाई अगाडि राखेर भनिरहेछ त हाम्रो त्यो के जाति सिमखडा भन्ने हास्य कलाकारले। अनि त्यहाँ चाहिँ भन्नुहुने, यहाँ चाहिँ किन भन्नु नहुने फेरि? त्यस कारणले यो सब कुरा विकृति विसङ्गति हो। यी विकृति विसङ्गतिहरूलाई हामीले औँल्याइदिएको मात्रै हो। यसमा लेनदेनको कुरा पनि केही छैन, दिएको नदिएको भन्ने कुरा पनि केही छैन। यस्ता जो आफै भिखमङ्गा छ हामीलाई के दिन्छन् र यिनीहरूले आफ्नै छोरी ज्वाइँ सम्धि बनाउनेले पनि हामीलाई आशे हामीलाई बनाउँछ नि, हामीलाई थाहा छैन यिनीहरूले कसरी के बनाउँछन्, हामीलाई थाहा छैन। अनि यिनीहरू छाती पिट्यो भने केही पाइँदैन, त्यो थाहा छैन हामीलाई। जसले आफ्नो छोरी बुहारीलाई बनाउँछ त्यसले जनतालाई गर्छ कहिले?
भनिदिनु न सर, यो देशमा पद कसरी पाइन्छ?
तिनवटा कुरा छन्, नातेदारी, व्यभिचार, पैसा। चौथो कारणले कसैले पद पाएको छ भने त्यो को हो मलाई भन्दै हुन्छ। यो तिनवटा भन्दा चौथो कारणले नेपालमा कसैले कुनै पद पनि पाउँदैन। त्यो पाएको छ भने त्यो को हो त्यसले मलाई भन्दै हुन्छ।
तपाईँ लामो समय प्राध्यापन पेसामा रहनुभयो र धेरै कापीहरू चेक गर्नुभयो होला। यो एक वर्षमा यो सरकारलाई त्यो कापी चेक गर्नु पर्यो भने अथवा त्यो सरकारलाई कति नम्बर दिनुहुन्छ?
अब कापी त मैले अलमोस्ट जिन्दगीमा चेक गरेको छैन, किनभने कापी पनि आफ्नै ज्वाइँ भतिजाहरूलाई मात्रै दिइन्छ त्रिवीमा। मैले जिन्दगीमा कपी अलमोस्ट काटेको छैन, नो नेभर मैले गरेको छैन त्यस्तो।
3 दशकमै गर्नुभयो
3 दशकमा मैले विश्वविद्यालयको एउटा सुविधा पनि लिएको छुइनँ र एउटा गोष्ठीमा पनि सहभागी भएको छैन म। किन दिँदै दिँदैन, आफ्नो लागि त दिँदै दिँदैन त, आफ्नो ज्वाइँ भाइ भतिजो सम्धि यस्तोलाई मात्रै।
प्राध्यापक मान्छेले,
अब अहिलेकै भिसी पनि गोविन्दराज जोशीको साडु भनेर सुनेको थिएँ मैले, साडु भएकै आधारमा उनीहरूले प्रमोट गर्दै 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 त्यहाँ पुर्याए। अब अहिले पनि ऊ अब पश्चिमाञ्चल विश्वविद्यालय भिसी छन्, ईश्वर पोखरेलको सम्धि भन्ने सुनेको छु मैले। अख्तियारका प्रमुख छन्, उनका पनि साडु भन्ने सुनेको छु मैले। कसले नातेदार बिना चाहिँ कसले कुन पद पाएको छ नेपालमा, मलाई थाहा छैन।
त्यसपछि पैसा,
अब त्यसपछि त पैसा, अनि नत्र भने हामी हेऱ्यौँ बजारमा सांसदहरू हेरौँ न कसरी भइरहेछन् त। मोहनचन्द्रले मागेर हिँड्नुपर्ने, डट डट डटले चाहिँ सांसद हुनुपर्ने, के तर्क होला त त्यसको? मोहनचन्द्र त हाम्रो लागि खड्गौलीसँग 14 वर्ष जेल बसे होइन मोहनचन्द्र। मोहनचन्द्र किन मन्त्री नभएका, कुनै अर्को किन भएको त? जो हिजोसम्म चाहिँ कम्युनिस्टलाई मार्नुपर्छ भनेर हिँड्थ्यो, आज त्यही कम्युनिस्ट पार्टीको मन्त्री त्यसै भएको होला त? यो आतङ्कवादी हुन् भन्थ्यो, माओवादीकै पालामा 50 लाख रुपियाँ लिएर आऊ, प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्ने होइन नि त यिनीहरू। अनि तिनैसँग भोलि गएर यिनीहरूले कसरी सरकार बनाले, मामुली कुरा होला त यो? अनि के आधारमा पद पाइन्छ होला यो देशमा? तर अब मेरो व्यक्तिगत आधारमा कपी काटेको कुरालाई मानौँ भनेर भन्दा यो सरकारले थर्ड डिभिजन पनि पाउँदैन मैले देख्दा। यो मूलत असफल हुन्छ, यो एकदमै फेल हुन्छ।
त्यो भनेको फेल नै हो।
यो यसले भनिहाल्यो नि कुन चाहिँ क्षेत्रमा यसले देखायो त लक्षण। यसरी सचिवलाई, स्वास्थ्य मन्त्रालय उपेन्द्र यादवै भनौँ न, एउटा स्वास्थ्य मन्त्रीसम्म 5 चोटि सर्वे गर्ने गाँठे
भनेको बहुमतको कम्युनिस्ट सरकार भएको शासनमा पनि हाम्रो सरकार फेल भएको छ। हामी कता जाँदैछौँ सर?
होइन त। कम्युनिस्टको नजरले हेऱ्यो भने त यो कम्युनिस्टै होइन, सिद्धिहाल्यो, जिरो मार्क पाइहाल्यो। खालि एउटा निर्वाचित सरकार हो, निर्वाचित सरकारले संसदीय व्यवस्थामा जसरी काम गर्नुपर्ने हो त्यसरी पनि गर्यो कि गरेन भन्ने मात्रै यो कुरा हो। अब कम्युनिस्टको आँखाबाट हेर्ने हो भने त कुन चाहिँ सर्वहाराले, कुन चाहिँ बैदारले, खयदारले, कुन चाहिँ कालीकोटको जनताले कम्युनिस्ट भएको आधारमा के पायो ल मलाई भनिदिनुहोस्। ल भाइ पनि त एउटा युवा हो नि त, यो उमेरको युवाको त एउटा क्यारियर बनिसक्नुपर्ने हो नि त मैले देख्दा। अब के चाहिँ क्यारियर बनेको छ ल भने एउटा पत्रकार जो मेहनत गरेर श्रमशील पत्रकार छ, देश र जनताको लागि एउटा जागरुक धारणा पनि राख्छ, त्यस्तो धारणा राख्ने पत्रकारलाई यदि यो वामपन्थी सरकार हो भने के पाएको छ ल मलाई भनिदिउ। केही इन्सेन्टिभ बापत 10,000 रुपियाँ पाएको छ कि? एउटा केही यही सामग्री किन्नको लागि 10,000 रुपियाँ थपिदिएको छ कि के गर्दैछ ल मलाई भनिदिउँ त। मैले त आफ्नो विषयमा भने मैले केही पनि पाइनँ 30 वर्षमा।
30 वर्ष प्राध्यापक पेसामा लागेर त तपाईँले केही पाउनु भएन भने हामी त अझै टाढा छौँ।
अनि कसरी वामपन्थी छ उनीहरूलाई? अब वृद्ध वृद्धालाई भत्ता 4बाट 5, 2बाट 5 गराउँछु, घर घरमा आउँछ भनेर भाषण गर्थे केपी ओलीले। अर्थमन्त्रीले भने म मागेर चाहिँ वृद्ध भत्ता बढाउन सक्दिनँ, कर्मचारीको तलब बढाउन सक्दिनँ, ढुकुटी खाली नै छ भन्थे।
ढुकुटी खाली नै छ भने
अनि उनीहरूले जुन तलब सुविधा लिइरहेछन् अनि त्यो कुनै कम्युनिस्टले गर्ने आचरण हो? अहिले यो 10 वर्षमा 5 अरबको स्वास्थ्य उपचारको लागि 5 अरब राज्यको ढिकुटीबाट यिनीहरूले बाँडेका छन्। अनि यसरी नै बाँड्ने हो राज्यको ढिकुटी? त्यस केपी ओलीले मात्रै 18 करोड लिएका छन् त्यसबाट। अनि एउटा गरिबले चाहिँ मुहु अनि मर्नु परिरहेको छ।
हाम फालेर
ऊ टिचिङ अस्पतालबाट हाम फालेर किडनी हो बिचरा, म आफू क्यान्सरको पीडित छु, मलाई थाहा छ यसमा कति खर्च हुन्छ भनेर। मैले चाहिँ एक रुपियाँ पनि नपाउनु पर्ने के कारण हो त्यस्तो? यिनको दलाल नभएको, लठुवा नभएको हुनाले पाइँदैन। आफ्नो स्वाभिमानमा बस्नेले चाहिँ यो देशको यो राज्यबाट केही पनि नपाउनु पर्ने त्यस्तो पनि कम्युनिस्ट सरकार हुन्छ? के पायो त मुगुको हुम्लाको जनताले के ल मलाई भने यो पायो भनौँ
भनेको नेपालमा कम्युनिस्ट आन्दोलन पनि सकियो हो सँगसँगै।
होइन। त्यो सक्यो नसक्यो भन्ने त सामाजिक अन्तर्विरोधले निर्दिष्ट गर्ने कुरा हो। जबसम्म गरिब हुन्छ तबसम्म कम्युनिस्ट रहिरहन्छ, जबसम्म साना राष्ट्रहरू हुन्छन् तबसम्म राष्ट्रियता रहिरहन्छ, त्यो कहिले पनि रहिरहने कुरा। तर मैले चाहिँ त्यो कुरालाई कसरी परिपालन गरेँ भन्ने कुरा हो। केपी ओली 14 वर्ष जेल बसे होइन, गरिबको लागि, सर्वहाराको लागि। अब अहिले प्रधानमन्त्री छन्, राजबन्दीहरूले नि के पायो मलाई भनिदिनु न त। केपी ओली 14 वर्ष बसेको जेलमा फेरि दोहोऱ्याएर त गएका छन्, राजबन्दीहरूले कसरी जीवन बिताएको होला त्यो त देखेको छ, थाहा छ उनलाई यो कुरा के छ भनेर। त्यस कारणले यो चिजलाई हेऱ्यो भने मात्रै बल्ल कम्युनिस्ट भन्ने कुरा आउँछ। अब यस्तो खालको साधारण गफ गर्ने, भाषण गर्ने, हेलिकप्टर चढेर मेची माली गर्ने, जनतालाई हप्कार्ने, यो त सूर्यबहादुरले नै गरेको थियो नि। यसको लागि हामीलाई किन चाहियो केपी ओली? सूर्यबहादुरै बने भइहाल्यो त। हामीलाई केपी ओली किन चाहियो भने उनी गरिबको कुरा लिएर 14 वर्ष जेल बसेका छन्। हामीलाई के लाग्ने, अब गरिबका दिन आए, बेरोजगारले रोजगारी पाए, अनौद्योगिकरणमा गएको देश औद्योगिकरणको प्रक्रियामा आयो, मजदुरले त्यहाँ रोजगारी पाउँछन्, सुशासन र समृद्धि हुन्छ, धाउनु पर्दैन, सिंहदरबार धाउनु पर्दैन मान्छेले, चाकरी जानु पर्दैन भनेर पो हामीलाई त कम्युनिस्ट शासन चाहिएको।
मन्त्री यहाँ चाकरी गर्न जानु पर्यो
गफ गर्नलाई तिनको सालीलाई राजदूत बनाउनको लागि हामीलाई कम्युनिस्ट शासन चाहिएको, तिनका सम्धिलाई मन्त्री बनाउनको लागि शहीदले रगत बगाएको, किन मरेका 10,000 माओवादीका लडाकुहरू? प्रचण्डको छोरीलाई बुहारीलाई मन्त्री बनाउन यस्तो बेकुफ कुरा पनि गर्ने हो? भइ त यही रहेछ देशमा।
वा यो गीत गाउँदा त्यो गीत हटा भनेर
अनि एउटा गीत गाउँदा अनि लखेट्नु पर्ने मान्छे वाइसिएल लगाएर, अनि त्यो भन्नेलाई घुचुक मारेर हान्नुपर्ने, अनि यही हो लोकतन्त्र होइन भने तँ प्रतिगामी भन्ने, यही हो प्रतिगामी भने कि बोल्नै पाइँदैन कि हो लोकतन्त्र? के हो लोकतन्त्र भने?
चुनावका प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिले भनेको कुरा ठिकै हो।
मिल्दैन नि त बिचरा। शेरबहादुरले भनेको कुरा पनि मिल्नु भनेको त मरेको दिन होइन घाटे। शेरबहादुर कस्तो बोल्छन् ल हेर्नु त, कोइराला परिवारको बपौती हो, के भने त्यस्तो? त्यस्तो बोल्ने मान्छेले भनेको कुरा नि मिल्ने भनेको त आठौँ आश्चर्य होइन। दुर्भाग्यले त्यही कुरा भयो यो देशमा आज।
त्यो गीतमा संशोधन गर्नुपर्ने केही शब्दहरू देख्नुहुन्छ पशुपति सर?
गीत संशोधितै हुँदैन नि त, स्रष्टाले जुन कुरा रचना गर्यो त्यो संशोधितै हुँदैन।
भनेको त्यहाँ म हटाउँछु र यी केही शब्द हटाउँछु, केही हटाएर पुनः अपलोड गर्छु भन्नु पशुपति शर्मा गल्ती हो?
होइन, उनी त आतङ्कित भयो होला बिचरा, उनले त्यस्तो गर्नु नहुने थियो, किनभने उनले त जस्तो मेरो छोरो एउटा जन्मियो, जस्तो नाक लिएर जन्मियो, जस्तो मुख लिएर जन्मियो, जन्मियो नि त। अब मेरो छोरालाई अब कालो छ भने गोरो बनाउँछु, गोरो छ भने कालो बनाउँछु, छड्के छ भने सद्य बनाउँछु, सद्य छ भने छड्के बनाउँछु भन्नुहुन्छ। बुहारीलाई कस्तो छोरो चाहिन्छ, तिम्रो छोरो त्यस्तो अनुहारको हुनुपर्छ भन्दा स्रष्टाको सिर्जना त सन्तान हो नि त। त्यस्तो पनि हुन्छ क्या? त्यस्तो कुरा सोच्ने हो भने नि, त्यो सोच्ने नै कुरा होइन त्यो। स्रष्टाले पनि यदि त्यो गरेको भने कसरी सोचेको हो, यिनीहरूले पनि त्यो माथि प्रतिबन्ध लाउन खोजेका हुन् भने त्यस्तो दुस्साहस यिनीहरूले किन गरेको? भोलि उनीहरूले पनि रचना, यिनीहरू त आखिर यहाँ आएर गीतै गाएर हो, रामेश दाईको गीतै गाएर हामीले यो संसार देखेका हौँ। अनि आफू त्यस्तो गीत गाएर यहाँ आउने, अनि अर्को स्रष्टाले विद्रोही रहेछ माने मैले, अनि विद्रोही माओवादीको त सिद्धान्तको जडै सम्पूर्णलाई विद्रोह गर्ने अधिकार हुन्छ भन्ने हो, आत्मनिर्णयको अधिकार हुन्छ भन्ने हो। अनि आफू चाहिँ एउटा गीत पनि गाउन नदिने, के भने हो त्यस्तो? म कुनै तर्क देख्दिनँ म यसको।
यो गीतमा यमराजको शासन र कुकुर भन्ने अलि दुईटा र राष्ट्रपति मुछियो भन्ने बढी चर्चामा छ। यो यमराजको शासन, कुकुर र राष्ट्रपति यी शब्दहरू कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अब काव्यमा कस्तो हुन्छ भने त्यस्तो कतिपय लाक्षणिकता हुन्छ, कतिपय त्यसका कम्पोनेन्टहरू अलिकति सहजता भन्दा पनि भाषिक भन्दा पनि केही पर रहेर पनि कहिलेकाहीँ चाहिँ मिलान गरिन्छ, अनि त्यसलाई अश्लील मानिँदैन। रुई कि दुई फुई तिन थोक चाहिन्छ जाडामा, दुखी छु रुई फुई भइकन पनि दुई नहुँदामा भनेको त तरुनी भइन अथवा स्वास्नी भइन, अँगालो हाल्न पाइन अनि जाडो भयो भनेको त हो नि। त्यस्तो भन्न पाइन्छ? पाइँदो रहेछ त अनि यहाँ। त्यस कारणले कतिपय कुराहरू हुन्छन् साहित्यमा, त्यसलाई सहजतापूर्वक लिनुपर्छ। चोली के पछि क्या आए, कुनै चुनरिएको पछि क्या आए भन्छन् होइन त यिनी, कि पाइन्छ भन्न त्यस्तो? के हुन्छ त चोलीको पछि, चुनरिएको मुनि के हुन्छ भन्नु पाइन्छ त्यस्तो? भनिरहेछ नि त। अनि यिनीहरू भ्यालेन्टाइनमा गएर हल्लिन्छ नि त दरबार मार्गमा, पाइन्छ हल्लिन भ्यालेन्टाइनमा त्यसरी हल्लिरहेछ नि त।
त्यो गीतमा
अनि साहित्य नबुझ्ने रुखा मान्छेले गर्ने कुरा हो यो। साहित्यमा कतिपय यस्ता कुराहरू हुन्छन् र यसलाई चाहिँ साहित्यिक रूपमा लिनुपर्छ। जस्तो यिनीहरूकै कुरा गर्ने भने, यिनै युथ फोर्सका युवाहरूको कुरा गर्ने भनेदेखि फुर्ती बढी लाउँछ ज्ञानेन्द्र, तँ त दाजुको हत्यारा होस्, तिमीहरू बाबु छोरा नै हत्यारा हो भनेर रुबिन गन्धर्वले गीत गाएको रहेछ। त्यस्तो पाइन्छ हो? अब राष्ट्रपतिको, अब यमराजको हकमा चाहिँ हत्यारा भन्नुपर्ने ठाउँमा यिनले चाहिँ यमराज भनेको छ। अझ उत्कृष्ट हो नि यो। हत्यारा भन्दा त यमराज त साहित्यिक भयो नि, मर्यादित भयो नि त। त्यस कारणले यो अस्वाभाविक छैन। राष्ट्रपतिको जहाँसम्म कुरा छ, राष्ट्रपति वास्तवमा विलासी राष्ट्रपतिको नाममा उनीसँग जोडेर विलासितापूर्ण पूर्वाधार खरिदको कुरा त गरियो त, त्यो नेपाली जनताले मन नपराएकै विषय हो। राष्ट्रपति घुमघाम गर्दाखेरि सडक अवरुद्ध गर्ने कुरा, त्यो अवधिमा बिरामी मर्ने कुरालाई म पनि मान्दिनँ।
एम्बुलेन्समै
त त्यो म मान्दै मान्दिनँ त्यो कुरा, त्यो उनले गर्नै हुँदैन, रोक्नुपर्छ। मलाई पनि थुन्ने त्यसो भने। त्यसपछि कुकुर भन्ने कुरा छ। कुकुर भनेको चाहिँ खिचो कुकुर कस्तो हुन्छ भने भुक्नु पर्ने ठाउँमा भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्दा नै डिस्टर्ब गर्छ। अहिलेका युवाहरूले त्यही कुरा गरिरहेको छन्। जस्तो विद्यार्थी युनियनको निर्वाचन युवासँग सम्बन्धित हो नि त। 18 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ, किन बोल्दैनन् त उनीहरू? हामीले मरेर ल्याएको युनियन होइन, चिनिया काजी सहित त्यसै भएका हुन् त। अनि त्यति गरेर प्राप्त भएको युनियन चाहिँ निर्वाचनै 20औं वर्षसम्म नहुँदाखेरि एक शब्द नबोल्ने। हिजो मूल्य वृद्धि 1 रुपियाँ स्वचालित मूल्य थियो आयल निगमको, आज 1 रुपियाँ पेट्रोलियमको मूल्य वृद्धि हुँदाखेरि एक शब्द नबोल्ने। व्हाइट बडी सिद्धिँदा, नेवानी सिद्धिँदा एक शब्द नबोल्ने।
एनसेल प्रकरण
एनसेल प्रकरणमा एक शब्द नबोल्ने। अख्तियार आफै डकैतीको शैलीमा भ्रष्टाचारको चाहिँ सेल बनेर बसेको रहेछ त्यो अख्तियार, एक शब्द नबोल्ने। अनि यहाँ किन बोल्ने?
वा निर्मला बलात्कार त्यो प्रकरणमा आज हिजो आएर बुवा आमाले अब हामी सरकारसँग हार्यौँ, सक्दैनौँ र हामीले यो विरोध प्रदर्शन जुन प्रशासन अगाडि थियो त्यो पनि टुङ्ग्याए।
अनि एक शब्द नबोल्ने, आर्यो, अनि एक शब्द नबोल्ने, अनि के हो त यो? हो त्यो भनेको छ उसले, त्यहाँ मिल्छ नि त कुरा त। तै कुकुर होस् त कहाँ भनेको छ र उसले? त्यस कारणले यो सब बेतुका कुरा हो। मैले देख्दा यहाँसम्म यिनीहरू नआउनु पर्ने। त्यस कारण मैले सुरुदेखि चाहिँ यसलाई विषय नबनाओ, किनभने हामी त्यही विषयमा आएका छौँ बाबा। म आफैले कम्युनिजममा पिएचडी गरेको, सबभन्दा धेरै मैले केही पढेको छु भने या त धर्म पढेको छु, होइन भने मार्क्सवाद पढेको छु मैले। त्यहाँभित्र विकृति विसङ्गति म देख्छु, मैले देखेँ भने देख्न नपाएँ नि
हजुरको यी विभिन्न कुराहरूले वा पशुपतिको एउटै गीतले त्यो अरिङ्गालको गोलोमा ढुङ्गा हानेकै हो।
होइन। अब त्यो चाहिँ अब त्यसलाई कसरी के भन्ने कुरा त आफ्नो ठाउँ छँदैछ, तर अब त्यो गीतमाथि त्यसरी जाइ लाग्नु उपयुक्त थिएन, उनको गल्ती हो उनीहरूको त्यो।
त्यो अरिङ्गालका लागि ढुङ्गा हो त्यो गीत,
या त्यस्तै नै हुन जान्छ यो, किनभने कुनै एकजनाले पनि यो कुरालाई
वा पुरै यो सिस्टमका लागि नै एउटा ढुङ्गा त हो नि,
अब त्यो त अब सिस्टमको बारेमा हामीले प्रवृत्तिको मात्रै हामीले कुरा गरिरहेछ, सिस्टमको बारेमा अहिले हामीले सोचेको छैन।
यो प्रवृत्तिका लागि यो
किनभने लोकतन्त्रको विकल्प अहिलेको विश्वले सोचिरहेको छैन। यसको मतलब विकृति विसङ्गतिलाई नै डिबेटमा ल्याउनु हुँदैन भन्ने चाहिँ हुन जाँदैन। यिनीहरू यहाँ चाहिँ चुकिराखेका छन्। हामीले व्यवस्थाको विकल्पको बारेमा सोचेको होइन, न केपीको ठाउँमा मैले गएर बस्छु भनेको यति मात्र खालि देखाइदिएको।
यस्तो छ भनेर ढुङ्गाको मात्र।
त्यो गीतमा पनि त्यही कुरा भएको छ। यो मानेमा हामी त्यो गीतकारसँग पनि मिलिराखेका छौँ, त्यसलाई म चिन्दा पनि चिन्दिनँ।
सुनेको पनि थिएन मैले।
तर जहाँ पनि बोल्नुपर्छ अहिले त त्यही गीत आएर बोल्नु।
अब त्यो हो, अब बिचरा अब केही न केही अर्थ नभएर त गोविन्द गाई भने जस्तो अब यो काम यिनीहरूले गरिदिए। अब यो अवधिमा चाहिँ अब भनौँ न अरू कुरै केही थिएन, जो 7वटा कुरा यो सिन्डिकेट लगायतको गर्छु भनेको थियो त्यति मात्रै गर्नपट्टि। जस्तो अहिले त व्हाइट बडीमा केपी ओलीले के भ्रष्टाचार केही पनि भएको छैन, सानोतिनो कुरा गरिरहनु आवश्यक छैन यस्तो भनिदिए। आँखा अगाडि सिद्धियो नि त नेवानी त। अब त्यस्तो कुरा पनि केही भएको छैन भन्छन् र यिनका कार्यकर्ताहरू। अनि ताली बजाएर सिरे सोपाएर उता एसिया ताली बजाउने हकमा त त्यो यो जुन युनियन चर्चको कार्यक्रम थियो त्यहाँ होली वाइनको त्यो संस्थाको विश्वव्यापी लक्ष्य रहेछ कम्युनिजमलाई समाप्त पार्ने।
होली
अब हामी कम्युनिजमलाई नसिद्ध्याइकन विश्राम लिने छैनौँ भनेर आमाले त्यहाँ भाषण गरेको। तल कार्यकर्ता छन् सबै 90% कम्युनिस्ट छन्, गरेर ताली बजाउँछन्। यस्ता पनि कम्युनिस्ट हुन्छन्, यस्तालाई कम्युनिस्ट भन्छन्।
हिजो त्यही राजालाई त्यसरी भगाएको, आज त्यही राजाका पछाडि यति जमात उत्रिन्छ राजा बाहिर आउँदा।
अब त्यो चाहिँ कस्तो हुन्छ भने अब मान्छेले चाहिँ एउटा न एउटा विकल्प खोजिरहेको हुन्छ
यसको विकल्प राजा त हुन सक्दैन,
होइन। राजासँग शक्ति भए किन हुन सक्दैन, तर राजाले फेरि कमल थापा जस्ता पालेर बसेका छन् त्यहाँ। खोइ त राजावादी नेपालमा। आखिरी लास्टमा राजाको कुरा गर्ने को आयो भन्दा कृष्णप्रसाद भट्टराई, जसलाई 16 वर्ष जेल राखेको थियो। त्यसपछि बीपी कोइरालाकी नातिनी जो यहाँ केही नपाएर बम्बेमा गएर पेट पाल्थिन्। अब जो मण्डले कुण्डले भनेर राजाको गुणगान गाएर भात खान्थे तिनीहरूका सूर्यबहादुर त सबभन्दा ठुलो गणतन्त्रवादी, त्यसपछि सुनिल थापा सबभन्दा ठुलो गणतन्त्रवादी। खोइ त राजा नेपालमा को राजावादी नेपालमा? जसरी कम्युनिस्ट छैन त्यसरी राजावादी छैन नेपालमा। यी सबै भातखरौहरू हुन्, भान्साको लागि राजा राजा भन्ने अनि खाइसकेपछि माओवादी हुने। राजाले पालेका हरेक मान्छेहरू अहिले कम्युनिस्ट पार्टीभित्र छन्। खोइ त राजा नेपालमा? कसले त्यो राजालाई धान्ने त? कृष्णप्रसाद भट्टराई मरिहाले। अनि एकजना मनिषा कोइरालाले राजा थामिन्छ यहाँ। हो, यो चाहिँ राजाको लागि समस्या हुन्छ हिजो
तर राजाका लागि यो अलिकति राम्रो समय हो।
होइन। अब त्यो कुरा अर्कै हो, किनभने राजनीतिमा शक्तिले मात्रै कुनै पनि कुरा निदो गर्छ। राजाले राजतन्त्रात्मक व्यवस्थाको लागि सामाजिक आधार खोज्नुपर्ने हुन्छ। खोइ त सामाजिक आधार कहाँ छन् तिनीहरू? लोकेन्द्रबहादुर चन्दर होइन राजाको नाममा सबभन्दा लामो खाने, सूर्यबहादुर थापाहरू। अस्ति राप्रपा एकताको कुरा आउँदा सूर्यबहादुर थापाले के शर्त अगाडि सारे भने यदि राप्रपाको बिचमा एकता हुनुपर्छ भने हिन्दू धर्म र राज संस्थाको कुरा चाहिँ पार्टीले उठाउनु हुँदैन। भनेपछि राजाको कुरा उठाइदिने कसले यो देशमा? कृष्णप्रसाद भट्टराई छैनन्, मैले अघि भनिहालेँ।
बाह्य शक्तिबाट हामी कति प्रभावित छौँ अथवा कतिको डरलाग्दो अवस्था छ?
अब बाह्य डर लाग्दै त छैन, तर बाह्य शक्तिले नेपालमा राजनीतिक रीतिथिति हेरफेर गर्न चाह्यो भने त्यो हामीले रोकेर रोकिँदैन। अब बाह्य शक्तिले कसरी हेरिरहेछ, किनभने अब नेपाल त सामरिक स्थलमा छ। अब एक प्रकारको बाह्य शक्ति आकर्षित हुने बित्तिकै अर्को प्रकारको आइलाग्छ, अनि त्यो आइलागेपछि थाम्न सक्ने स्थिति बन्छ कि बन्दैन? मानिलिउँ अमेरिका आयो चाइनालाई कस्तो लाग्छ, चाइना आयो भारतलाई कस्तो लाग्छ, त्यो कुरा धेरै नै जटिल हुन्छ। तर ती कुराहरूले यहाँको राजनीतिलाई चाहिँ असर, अब तिनीहरूले पनि अहिले देखे होला, तिनीहरूले नै राजतन्त्र हटाइदिएको यहाँबाट। अब अहिले चाहिँ जस्तो किसिमको परिवेश आएको छ सायद उनीहरूलाई पनि असजिलो भइरहेछ कि, त्यो चाहिँ उनीहरूलाई थाहा हुने कुरा हुन्छ। तर अब त्यति सुगम चाहिँ छ जस्तो मलाई यहाँ लाग्दैन।
जस्तो नेपालका विभिन्न दलहरूमा वैकल्पिक भनेर विवेकशील साझा एक किसिमले कहलिएको थियो, यो पनि फुट्यो। वैकल्पिक शक्ति छ नेपालभित्र?
नेपालमा वैकल्पिक शक्तिको बारेमा अहिले परिकल्पना गर्नु बेकार छ, किनभने नेपालमा राजनीति भनेको व्यवसाय हो, धन्दा हो। राजनीति जबसम्म राजनीति हुँदैन तबसम्म कुनै विकल्प आउँदैन। यहाँ भनेको कुनै किसिमले शक्ति हत्याउने, आफ्ना छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने, नेपालको राजनीति भनेको त्यही हो। जबसम्म राजनीति यति सङ्कुचित हुन्छ तबसम्म राजनीतिमा विकल्प बन्दैन।
यो भ्रष्टाचारको विकल्पै छैन त्यसो भए।
होइन, भ्रष्टाचार त राजनीतिले संरक्षण गरेको बाइप्रोडक्ट हो। अख्तियारको जब आयुक्तै भ्रष्टाचारको हेडक्वार्टर छ भने भाइ, अनि म भ्रष्ट भएर नभएर भ्रष्टाचार रोकिन्छ? अख्तियारको आयुक्त भ्रष्टाचारको हेडक्वार्टर छ, जहाँ नेताहरूले आफ्नो स्वास्नीहरू लगेर राखेका छन्। ती स्वास्नीहरूको काम त्यहाँको सूचना आफ्नो लोग्नेमा पठाइदिनुहुन्छ। तपाईँहरू युवाहरू मुख मुख थुनेर बस्नुहुन्छ, अनि भ्रष्टाचार विषय हुन्छ कहिले यस्तो देशमा? युवाहरू किन मौन छन् मलाई भनिदिनु त?
हाम्रा पालामा त एउटा घटना जस्तो भेनेजुएलाकै कुरा आयो, भेनेजुएलाको कुरामा प्रचण्ड बोल्नु पर्यो, अखिलले किन प्रदर्शन गरेन यहाँ? किन गरे मलाई भन्नु त? सक्यो नि त, केही पनि नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि, नाति मरेपछि मेरो भ्याकोटोमी गरेको छ, मेरो बुवा छैन, अनि मेरो निसन्तान हुन्न म, नाति मरिहाल्यो, अब के रह्यो त बाँकी?
भनेको युवाहरू पनि सकिए अथवा युवा आन्दोलन, विद्यार्थी आन्दोलन पनि हामीले आश गर्न सक्दैनौँ। यी युवाहरू,
किन आश नगर्ने? सानो रुख ठुलो हुँदैन भनेर पनि कल्पना गर्ने हो, तर त्यसलाई मलजल गर्नुपर्छ कि पर्दैन, त्यो आज किन मुर्झाएको छ पो त मैले भनेको, किन मुर्झायो मलाई भन्नु न। भेनेजुएलाकै मैले कुरा गरेँ, हामी चाहिँ सिक्किमको कुरा हुँदाखेरि यहाँ जुलुस निकाल्थ्यौँ, बेनजिर भुट्टोलाई पाकिस्तानमा फाँसी दिँदाखेरि 36 सालको परिवर्तन जनमत सङ्ग्रह यहाँ भएको थियो। अहिले भेनेजुएला घटना हुँदाखेरि किन प्रचण्डले बोल्नुपर्ने, किन अखिल नबोल्ने, किन युवा फोर्स नबोल्ने, किन तरुण दल नबोल्ने? क्रान्तिकारी अखिल कता गयो? अनेरा सोभिसिदियो। त्यतिका लागि हामीले ती सङ्गठन निर्माण गरेको, त्यही हो हामीले गरेको हिजो योगदान। अनि त्यसको हिसाब किताब हुनु पर्दैन, मैले त्यो मात्रै भनेको। किन हिसाब किताब भइरहेको छैन यो देशमा?
त्यो युवावर्गलाई के सुझाव दिन चाहनुहुन्छ अहिले?
तिमीहरू किन सुतेर बसिरहेको छौ भाइ? किन तिमीहरू यति भ्रष्टीकरण भएर गयौ यही भन्नु छ मलाई। तिमीहरूले त एउटा युवाले त्यो गीत गाउँदा गौरव मान्नुपर्ने, तिमीहरू आफू एउटा रचना गर्न नसक्ने, एक शब्द मुखबाट ननिकाल्ने, त्यही बन्द गर भनेर चाहिँ लट्ठी टिक्दै गर्दै हिँड्ने तिमीहरू के गरे तिमीहरूले?
त्यही बन्द गर भनेर दौडिने,
मेरो उनीहरूलाई त्यही भनाइ छ। फेरि महिला कुट्न आउने होला, कतिजनाबाट बच्नुपर्ने, हामीले हेलमेट लाएर हिँड्ने हो अब हामीले। कति ठाउँ महिला झम्टेका छन् क्रान्तिकारीहरूले, भोलि अर्को आउला अर्को आउला, हामीले बाँच्नु पर्दैन।
जबसम्म उनको राम्रो कुरा वा चाकरी गरिएन तबसम्म लखेट्छन् उनीहरू।
होइन त, सङ्कटकालका बेलामा 50% माओवादी युवाहरूलाई बचाउने त मै थिएँ त यहाँ। कति मारिन्थ्यो होला त्यही बेला। त्यही बेला त हाम्रो पनि महत्त्व थियो। माओवादी जनयुद्धमा भइरहेको बेला सुन्दरमणि दीक्षितको कत्रो नाम थियो, देवेन्द्रराज पाण्डेको कत्रो नाम थियो। अहिले त खालि यिनका वरिपरिका गणेश प्रवृत्तिलाई मात्रै प्रोत्साहन दिन्छन् त। कला कला बनाए त यिनीहरूले, पछि गएर कला कला एमपी बनाए, कला कला भिसी बनाए, कला कला राजदूत बनाए त। महेन्द्र सिंहलाई अहिले यिनीहरूले राजदूत बनाएको होइन त प्रचण्डले, चिनेको छ महेन्द्र सिंह भनेको हो भनेर। यस्तो पनि शासन गर्ने हो कसैले भन्यो भने उब्री रिसाउने, उब्री रिसाउने। सुरेन्द्र केसी हुन भएन, महेन्द्र सिंहलाई भन्दै भनिदिन्छन् फेरि। अब यस्ता देउदा मान्छे जहाँ छ्यापछ्याप्ती हुन्छन् टोल टोलमा, तबसम्म हाम्रो त के अर्थ हुँदो रहेछ, हामीले यो कुरा देख्यौँ। अब कोमल ओलीको कतिचोटि नाम लिने मैले रिसाउँछिन् होला बिचरा। तर यो तरिकाले शासन गर्ने होइन, लज्जाबोध हुन्छ मलाई अहिले यो सबै भन्नुपर्दा।
पुरै यो जसरी यी कुरा गरिरहँदा हामी निराशातिर मात्रै जान्छौँ, आशा लाग्दा कुराहरू केही गरौँ न सर, केही छन्?
होइन, आशा लाग्दा कुराहरू छन् नि, मै हिम्मतले बोलिरहेको छु, मलाई देखेर पनि कैयौँ मान्छेले सबै मान्छे मरेका रहेनछन् भन्ने एउटा मेसेज पाउँछन्।
तपाईँ त प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने कमेन्टहरू पनि हामीले सुन्छौँ। अब राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ, यिनीहरूको विकल्प देख्दिनँ अथवा यिनीहरूबाट हुँदैन जस्तो लागिरहँदा म आफै पनि राजनीतिमा प्रत्यक्ष रूपमा आउनुपर्छ जस्तो लाग्दैन।
होइन, लाग्छ, तर लाग्नु नै ठुलो कुरा हुँदैन। त्यसलाई चाहिँ तत्त्वहरूले चाहिँ साथ दिनु पर्यो होइन, अब मेन्टालिटी पनि त्यस्तो हुनु पर्यो। मैले चाहिँ यो तरिकाले यो देशको सर्भ गर्छु भन्ने मैले दृढता लिएको हुँ। यसबाट भावना लिएर राजनीतिक रूपमा चाहिँ सोच्ने मान्छे आओस् न अगाडि। इमरान खान त चाहिएको छ हामीलाई, त्यो मै भए पनि अप्ठ्यारो केही छैन। तर अब मैले नै चाहिँ अब अहिले यो विधिबाट मात्रै यति गर्छु भनेर सोचिरहेको। मलाई भन्छन् मान्छेहरू यस्तो राजनीति गर्नु पर्यो, दलमा आउनु पर्यो, दल खोल्नु पर्यो, फलानु गर्नु पर्यो। बाबा जसरी मैले गरिरहेको छु त्यसरी मलाई गर्न देऊ, कुनै अर्कोलाई त्यसरी गराऊ, तिमी नै आऊ, मिलेर काम गरौँ न। हामी नेपालीको समस्या के भने कोही पनि मिल्दैन। किन मिल्दैन भने सबैले स्वार्थ अनुरूप सबै चिज हेरिरहेको हुन्छ। एउटा मिडिया चलाइरहेछ जीवन वृत्तिको लागि, उसले त्यो मिडिया चलाइरहेछ। एउटा मान्छे नेता भइरहेछ, पेट पाल्न भइरहेछ। अब पेट पाल्नको लागि कोही मान्छे मोटिभेटेड भइरहेछ भने त्यसले कसरी समाजलाई कन्ट्रिब्युट गर्न सक्छ त? मैले नै भनौँ न, युनिभर्सिटीको 20,000 रुपियाँबाट पेट पाल्नुपर्ने बाध्यताले म यहाँ छु होइन। अब मलाई चाहिँ अब मेरो कुनै पारिवारिक पृष्ठभूमि भए, अरू कुरा भए मैले यसरी रात दिन रुनु पर्ने थिएन होला, मैले अलिक बढी कन्ट्रिब्युट पनि गर्न सक्थेँ होला। हाम्रो चाहिँ त्यसकारण उद्यमशीलता बौद्धिकताको लागि पनि, बौद्धिक निर्वाह र उन्नयनको लागि पनि उद्यमशीलता जरुरी हुने रहेछ। भागी भागी मैले कति देखिरहेको छु, यो जीवराज आश्रितको श्रीमतीले अनि यो द्रोणाचार्यको श्रीमतीहरूले दसैँ खर्च मागेर हिँडेको मैले देखिरहेको थिएँ। हेत्तेरिका, जीवराज आश्रितको श्रीमतीले कुबेर शर्माको अगर दसैँ खर्च माग्नु पर्यो भने सुरेन्द्र केसीको हालत के होला भन्नु त? अनि विद्या भण्डारीको अवस्था के छ त्यो पो हामीले भनेको र राष्ट्रपतिले साइकल यस्ता त सञ्चार मन्त्री बनाए केपी ओलीले, अब केही उपाय छ? यो उनीहरूलाई सुन्दा कति नराम्रो लाग्छ होला। फेरि उनका अरिङ्गालहरू चारतिर बसेका छन्, आ गरेर टोकिदिने हुन् बाटैमा, समस्या हुँदैन। यो हो अहिलेको समस्या।
अबको बाटो के देख्नुहुन्छ? यस्तै गन्जागोल नै अगाडि बढिरहन्छ वा के हुन्छ अब?
अब यो अब भनौँ न, अब मान्दैनन् केपी ओलीहरू त सबै निराशा बढाउने कुरा हो भन्छन् होइन। त्यो गीतलाई पनि त्यसरी नै हेरे, तर त्यो गीतमा 100% सच्चाइ छ। त्यसै पनि साहित्य भनेको समाजको दर्पण हो भन्ने छ,
वास्तविक समाज त झल्काउँछ नि त्यो,
त्यसले पुरै झल्काउँछ त्यहाँ होइन, पुरै झल्काउँछ त्यसमा। अब अख्तियारको आयुक्तैको हामीले अघि कुरा गऱ्यौँ भने त उसले भ्रष्टाचारको कुरा लुट भनेको मिलेन कुरा। अख्तियारको आयुक्त भ्रष्टाचारको हेड क्वार्टर भएपछि के हुन्छ?
के बाँकी रह्यो?
विश्वविद्यालय सर्टिफिकेट नक्कली सर्टिफिकेट किनबेच गरेर हिँड्छ, दूतावासहरू चाहिँ मानव तस्करी गर्छन्। केटाले भनेको त एकदमै ठिक छ त। बाफ्रे, कहाँ पुर्याए है यिनीहरूले देशलाई। त्यसो भएको हुनाले अब प्रदेश नम्बर 2 मा चाहिँ तस्करीको अखडा भयो भनेर म सुन्दै थिएँ। अब अपराधीकरणको प्रक्रिया बढ्छ कि, किनभने सबै डनहरू अब अहिले सांसद भइहाले देखिरहेछौँ हामी होइन। रेशम चौधरीलाई फुलमाला लगाइहाले यिनीहरूले, देखिरहेछौँ नि त हामी।
फुलमाला
त यसले हाम्रो भोलि सङ्केत गर्छ, त्यो चाहिँ राम्रो छैन। अब यो चाहिँ अफगानिस्तानको बाटोतिर जान्छ कि रुवान्डातिर जान्छ कि अथवा अराजकता बढ्छ कि असुरक्षाको भावना अझ नेपाली जनताले दुःख पाउँछन् कि, यो कुरा मात्रै देख्छु म। पोसिबली अझ दुःख पाउँछन् यिनीहरूले, किन मेलम्ची नहुने भइहाल्यो। यिनीहरूले नै प्रायोजित तरिकाले मेलम्ची भनिहाल्यो त। यो खानेपानी मन्त्रीले त 4 अरबको पानीको मात्रै व्यापार हुन्छ, ती चाहिँ तत्त्वले मलाई पनि बारम्बार चाहिँ त्यहाँ प्रेसर दिइरहेका थिए, तिनकै स्वार्थमा मेलम्चीमाथि घात गरिन्छ। सिधिन कुरा, यति मात्रै कुरा गर्नु भाइ, फेरि मैले बाटामा कुट्लान्।
जस्तो यो नेकपा पार्टीभित्र केही गन्जागोल छ अहिले,
अब त्यो कमिटी विघटन भयो भन्ने मैले सुने। सचिवालयमा पूर्णत प्रधानमन्त्री चाहिँ अल्पमतमा परिसक्यो भन्ने मैले सुन्छु। चल्छ त पार्टी अब त्यहाँ। यस कारण यो एकता होइन, प्राविधिक कुरा एकता हुँदैन। एकता हुनको लागि सिद्धान्त मिल्नुपर्छ, व्यवहार प्रतिबद्धता मिल्नुपर्छ। मेरो भनाइ यही थियो।
चुनाव जित्नका लागि मात्रै थियो यो।
त्यो भन्न सकिँदैन, यो अप्राकृतिक र हठात भनेको छु मैले। ठुलो रहस्य यसमा हुनुपर्छ। केपी ओलीले नाकाबन्दी विरुद्धको आवाज नै चुनाव जित्नको लागि हो कि भन्ने भइरहेछ। भयङ्कर भएन? मैले भोट हालेछु त्यहाँ।
यो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
र यो एकतालाई चाहिँ म असम्भव ठान्छु। अब यहाँसम्म आउनु नै मेरो लागि चाहिँ ताजुब छ, कसरी भयो यस्तो, मलाई कुनै गणितले मिलिरहेको देख्थिनँ म त्यहाँ। अब त्यसपछि त जे पनि हुन सक्ने भयो।
यति भइरहँदा प्रचण्ड चुप लाग्छन् अब?
उनले त चुप लाग्ने राजनीतिबाटै आफूलाई अगाडि ल्याइरहेछन् नि त। चुप लाग्नु नै उनको राजनीति हो। जति उनी चुप लागे त्यति नै उनको सम्भावना बढ्छ। किन यी चुप लागे चाहिँ अर्को पक्ष कराउनु पर्यो, अर्को पक्ष एकचोटि आ गर्यो कि 10 जना मान्छे गुमाउँछ, जिरो हुँदैन अर्को पक्ष, अनि अर्को जिरो भएपछि स्वतः माथि आएन ऊ। त्यस कारण प्रचण्डको राजनीति नै चुप लाग्ने हो। चुप लाग्नुमै उनको राजनीति चाहिँ अन्तर्निहित छ, त्यस कारण चुप लाग्यो उनीहरूले।
यसले हामी कता जाँदैछौँ भन्ने केही सङ्केत?
होइन, अराजकतातिर नै लगिरहेको छ, त्यो त प्रष्टै छ। द्वन्द्व, सामाजिक द्वन्द्व अझ बढ्ने हुन्छ। प्रचण्डले अर्को त्यो विप्लवले जनमुक्ति सेना गठन गरे सके अरे भन्ने मैले सुन्दैछु।
हिजो धेरै एनसेलका टावरहरूमै बमहरू लाग्यो र आज एकजनाको मृत्यु नै भयो।
अब अनि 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 कहाँ गइरहेछ त देश?
के सङ्केत गर्छ यो बमहरू अथवा यी विभिन्न उसले?
होइन, त्यो त माओवादीहरूले जहाँ असमयमै शान्ति प्रक्रियाको नाममा यो जनयुद्धका मर्ममाथि घात गरे, त्यसको यो रिजल्ट हो। यो भन्यो भने फेरि हामीलाई नै विप्लव भन्दैन होला। फेरि गीत गाउने केटालाई त हान्नेले राजनीतिक रूपमा सामाजिक अन्तर्विरोधको कुरा गर्नेलाई मार्दैन
धेरै युवाहरू विदेशमा हुनुहुन्छ र हामी यो बसाइको लगभग अन्त्यमा छौँ। यो छलफलको केही निष्कर्ष र अलिकति केही आशा लाग्दो कुराहरू सुझाव सल्लाह दिनुहुन्छ?
होइन। अब उनीहरू फर्केर आयो भने एउटा विषय हुन्छ र उनीहरूले किन उनीहरू त्यहाँ पलायन हुनाले पनि यी अयोग्य र नालायकहरूले यहाँ फडा फिजाउन पाएका हुन् नि त।
केही नभएर त गएका नि, यहाँ केही नभएर त गएका नि, केही नसकेर अथवा यही अरिङ्गालहरूले टोकेर त गएका नि,
हजुर होइन, अब तर त्यो समाधानको बाटो होइन भन्ने त देखिसक्यो। आफ्नै भूमिलाई चाहिँ उर्वर बनाउनुपर्छ र आफ्नै माटोमा रगत बगाउनुपर्छ कि उनीहरूको बाध्यता होला, अरू कुरा होला, त्यो कुरा म मान्छु, तर त्यो समाधान होइन। अन्तत यही देश चाहिन्छ उनीहरूलाई पनि, त्यहाँ कुनै पनि त्यो त कुनै विकल्पै हुँदैन त्यस्तो।
विकल्प नै होइन त्यो त।
अब मेरो त के छ भने उनीहरू त्यहाँ गए किन त्यहाँबाट उनीहरूले रेमिटान्स पठाउने अनि यहाँकाले फेरि मस्ती मार्ने, त्यो देखिराखेको छ।
त्यो नेता र आशा पैसाले
उनीहरू चाहिँ बिचरा दुईवटा मोबाइल लिएर आउँदाखेरि पनि रुनुपर्ने एयरपोर्टमा लगेर त विडम्बना यो देशको। अघि तपाईँले भन्नुभयो नि गरिब दुखीहरू यस्तो पनि हुन्छ कहिले कुरा, बिचरा मजदुरी गर्न आएको मजदुरले दुईवटा एक्स्ट्रा मोबाइल ल्यायो भने एयरपोर्टमा ठिङ्ग्याउने हो, उसले त रेमिटान्स पठाइसक्यो नि त। उसकै 8 खरबले यो देश चलेको छ। यिनका चिल्ला गाडी पनि त्यहीँबाट आएका हुन्। राष्ट्रपतिले चढ्ने भनिएको 1.5 अरबको हेलिकप्टरको पैसाको स्रोत पनि त्यही हो। आफ्ना छोराछोरीलाई चाहिँ डाक्टर इन्जिनियर बनाएर मोज गराउने, दुनियाँका छोराछोरीलाई या त रोल्पामा शहीद बनाउने, होइन भने मलेसियामा लगेर मुड्ने, अनि उल्टो एयरपोर्टमा दुईवटा मोबाइल लिएर आउँदाखेरि कुट्ने,
एउटा कपडा ल्याउँदा रोक्ने,
त्यस्तो नै हुन्छ कहिले। त्यसै कारण मैले भने यिनीहरूले आफ्नो मर्म अनुसारको धर्म गरिरहेका छैनन्। मर्म अनुसार जस्तो पहेँलो लुगा लगाउनेले, ठालो टिको लगाउनेले रक्सी खानुहुन्न के। धार्मिक भनेपछि अलिकति आचरण गर्नु पर्यो नि त।
तर उनै भट्टी खोज्दै हिँड्ने।
उनै भट्टी खोज्दै हिँडेपछि धर्मको माखौल उडेन। कम्युनिस्ट भन्ने गरिबलाई नै लकेट्ने भनेपछि र यो त कम्युनिस्ट। डेमोक्रेट भन्ने जीवनभर पार्टीको सभापति भइरहने, अब कति हुने भन्यो भने कोइराला परिवारको पपोती हो भन्ने भनेपछि यही हो लोकतन्त्र भन्ने। यिनीहरूले त लोकतन्त्र यति धज्जी उडाइदिए कि दुर्भाग्य। सूर्यबहादुर थापा हुँदा चाहिँ लोकतन्त्रको परिभाषा सूर्यबहादुरले गर्थे। सूर्यबहादुर गइसकेपछि छोरा अकर्मण्य छन् क्यारे, मेरो कानमा आइपुग्यो यो कुरा, म एक्लै योभन्दा बढी गर्न सक्दिनँ भाइ।
अन्त्यमा युवाहरूलाई देश बोलाइसक्नु भएको छ, आउनुहोस् भन्नुहुन्छ, सँगसँगै
हो, अब सँगसँगै विद्यार्थी युनियनको निर्वाचन तुरुन्त गर्नु पर्यो। तिमीहरूले यसरी अकर्मण्य र भ्रष्ट भएर बस्नु भएन। उपभोक्तावादी तिमीहरूको बाटो होइन। स्वाभिमान, सृजनशीलता, मुलुकलाई चाहिँ औद्योगिकरणको बाटोमा लैजानु पर्यो। उद्योगले मात्रै चाहिँ के भने उत्पादन बढ्छ र उत्पादनशीलताले मात्रै समृद्धि हासिल हुन्छ। समृद्धि बिना केही पनि सम्भव हुँदैन। चाइनाले चाहिँ समृद्धि हासिल गरेको संसारले घेरिरहेछ, केही तातो पार्न लान सकेका छैन नि त, किनभने मागेर खानु पर्दैन चाइनाले। 60 वर्ष अगाडि चाइनिजहरूले हामीसँग मागेर खान्थे, हामीसँग। अब अहिले हामी उसको कुल्ली पनि हुन नसक्ने भइसक्यौँ। यो किनभने हामीमा समृद्धि भएन। हामीमा जन्मिँदै 32,000 को ऋण हुन्छ नेपालीलाई, 11 खरबको त विदेशी ऋण छ अहिले नै, 11 खरबको व्यापार घाटा छ, 14 खरबको जम्मा बजेट चलाउँछ, 11 12 13 14 3 खरब जम्मा पैसा छ। 3 खरबले के हुन्छ? 3 खरब भनेको त ऊ त्यहाँ मुकेश अम्बानीको चिया खर्च हो। त्यस्ता जावाले फुर्तिला ठुल्ठुलो कुरा गर्ने, लोकतन्त्र गुड्डी हाँकेर हुन्छ, बेकारको कुरा हो। हामीले पहिला मुलुकलाई चाहिँ औद्योगिकरणतर्फ लैजानुपर्छ। त्यो भयो भने रोजगारीका बाटाहरू बढेर जान्छन्, अनि मुलुक चाहिँ परनिर्भर हुनु पर्दैन। नत्र अलिकति कादाको इन्डियाले नाकाबन्दी लगाइदिइहाल्छ फेरि। अनि इन्डियाले खटाएको मानो खाएर, इन्डियाले खटाइदिएको लोकतन्त्र खाएर कहिलेसम्म यो देशलाई धान्ने हो? धानिँदैन यो देश। अब आफै बनाउनुपर्छ यो देशलाई। त्यसको लागि इमरान खान जरुरी छ कमसे कम।
केही विकल्प देख्नुहुन्छ अथवा कसैमा कुनै पार्टीमा?
अहिले देखिएको छैन, बिल्कुलै देखिएको छैन अहिले।
त्यो त युवाबाटै आउनुपर्छ होला।
होइन, युवा भन्ने कुरा आउँदैन, वृद्ध, किनभने स्पिरिट महत्त्वपूर्ण कुरा हुन्छ होइन। देङ सियापिङले 70 वर्षभन्दा माथि गएर अब फिडेल त सानोदेखि गर्दै आयो भनौँ न, देङ सियापिङलाई त यिनीहरूले फेरि सुकुरु खोरो भएर थुनिदिएको थियो माओ सेतुङले। माओ सेतुङ मरिसकेपछि मात्रै फेरि 70 वर्षको उमेरमा गएर उनले आजको चिनको बाटो कोरे। उमेर केही कुरा होइन रहेछ नि त, स्पिरिट र कमिटमेन्ट चाहियो, त्यो चाहिँ युवा हुनु पर्यो।
स्पिरिट चाहियो।
अब युवा छ, बुढाको विचार बोकेर हिँड्छ भने त्यो ल्याङ्ग्राले के गर्न सक्छ? बुढो मर्न आँटेको छ तर युवाको स्पिड छ भनेदेखि 92 इयर्स होइन, महाथिर मोहम्मद महाथिरको फेरि चुनिएर आयो भने त युवा, उनीभन्दा युवा प्रधानमन्त्री भए भ्रष्टाचारको यति डङ्गुरमा त्यो युवाले हुँदो रहेनछ नि त। त्यस कारण उमेर भन्ने कुरा गौण हो, उमेर पनि एउटा कुरा हो, त्यो मैले मान्छु, तर उमेरकै मात्रै आधारमा संसार हाँक्न सकिँदैन।
स्पिरिट हुनुपर्छ। उमेर जतिको भए पनि केही फरक पर्दैन। अब त 65 वर्षको आमाहरूले बच्चा जन्माउन थालिसके, उमेरले त केही रोक्दैन छ नि त। त्यस कारण उमेर भन्ने कुरा गौण हो, एउटा कुरा उमेर हो, निर्णायक कुरा उमेर होइन। बुढै हुन् तर युवा जोसमा आएर काम गर्छन् भने हामीलाई केही आपत्ति हुँदैन। युवाहरू चाहिँ मुर्झाएका छन्, त्यो कुरा सत्य हो, उनीहरूले जाग्नुपर्छ। त्यो चाहिँ म युवाहरूको लागि आह्वान गर्छु। उनीहरूको भूमिका शून्यताले गर्दा पनि यी मरेका लिखे बुढाहरूले राजनीति ओगटेर बसेका हुन्। बुढा युवाहरूको लागि मेरो एउटा प्याकेज के छ भने 2 टर्मभन्दा बढी कुनै पनि मान्छेले कुनै पनि नेतृत्व सम्हाल्नु हुँदैन। तर यहाँ त बुढाहरूको कुरा के हो भने नेवी सङ्घको अध्यक्ष 48 वर्षको होला, 48 वर्षको बुढो नेवी सङ्घको अध्यक्ष हुन सक्छ र
अझ 51 वर्षको होला छ।
अनि हुन्छ त केही कुरा। त्यस कारणले विद्यार्थीको नेतृत्व युवाले गर्नु पर्यो, युवक सङ्गठनको नेतृत्व युवाहरूले नै गर्नु पर्यो। अखिलको अध्यक्ष हुँदै हाउसमा जानु भएन, फेरि नगरपालिकामा आएर लड्नु पर्यो र यहाँ बेस बनाउनु पर्यो। अनि त्यो बेसमा उभिएर प्रधानमन्त्री नवीन लामा प्रधानमन्त्री भए मलाई के आपत्ति छ र? तर अब हाउसमा गएन, हराइन् बिचरा, किनभने त्यो अर्कै ठाउँ हो। अब अखिलको अध्यक्षको रूपमा कम्ती नाम थियो र
अखिलकै अध्यक्ष त्यसरी हुन्छ, त्यो के सर्टकट बाटो छ या त्यो
सर्टकट बाटोबाट उनीहरू त्यहाँ पुगिराखेका छन्। यसले गर्दा युवाहरूमा चाहिँ के भयो भने महत्वाकांक्षा जाग्यो, ए यो पर्छ भन्ने भयो र अखिलको अध्यक्ष हुने तछान मछान हुने भयो। अनि अखिलको अध्यक्ष हुँदै त्यहाँ छिरिहाल्यो, नेताको कठालो समात्नु पर्ने भयो। अनि यो फेरवादी गणेशमुखी प्रवृत्ति त्यहाँ आएको छ। त्यो होइन नि त। म कोरिया गएको थिएँ केही वर्ष अगाडि, त्यति बेला मेयर थिएँ, योभन्दा अगाडिको 2 टर्म अगाडिको प्रेसिडेन्ट। उनले चाहिँ सोल सिटीलाई जसरी बनाए त्यसपछि उनको त्यहाँ पहिचान बन्यो, मेयरबाट नै राष्ट्रपतिमा लडेर जिती पनि हाले। योचोटि चाहिँ त्यहाँ बान की मुनलाई राष्ट्रपति हुनको लागि अपेक्षा गरेको थियो कोरियन जनताले, उनले चाहिँ म हुन्न भने। नेल्सन मण्डेलालाई पनि चोड गरे भने, एक टर्म त हुनुपर्छ भने बसे, त्यसपछि भएनन्। अनि हाम्रा यहाँका लिखे चाहिँ जीवनभरि एउटा लिखे बुढो, ए अचम्म नि, यी लिखे कस्ता हुन् हो, किन लाज पनि लाग्दैन कि?
म मात्रै भइरहेको?
यो कुरा चाहिँ सुनाइदिनु होला ठुलो स्वरमा। यति बोलौँ आज है।
हुन्छ, यो समय र समसामयिक विषयवस्तुको यो टिप्पणीका लागि धन्यवाद।
ल धन्यवाद।